कतर च्यारिटीको सहयोगमा बाँके युनेस्को क्लबले बाँकेको गाभर पार्क तथा शमशेरगञ्ज स्थित सर्पदंश केन्द्र परिसरभित्र निर्माण गरिएको शौचालय शुक्रबार हस्तान्तरण गरिएको छ। क्लबका प्रमुख संरक्षक प्रवेश सिद्दिकीले गाभर पार्क व्यवस्थापन समितिका अध्यक्ष युवराज शाहलाई तथा उपाध्यक्ष पञ्चम गुरुङले राप्ती सोनारी गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष खुम बस्नेत, बाँके राष्ट्रिय निकुञ्जका प्रमुख श्याम शाह र नेपाली सेनाका प्रमुख सेनानी मिलनध्वज खाँडलाई साँचो तथा प्रमाणपत्र दिएर शौचालय हस्तान्तरण गर्नुभएको थियो। क्लबका प्रमुख संरक्षक सिद्दिकीले संस्थाले हस्तान्तरण गरेको शौचालयको आगामी दिनमा संरक्षण गर्ने जिम्मा स्थानीयको भएको बताउनुभयो।
र यो अब तपाईँहरूलाई आज हामीले हस्तान्तरण गर्दैछौँ। यसको संरक्षण गर्नु यहाँहरूको चाहिँ कानमा आजबाट गएको छ। हामी विश्वस्त छौँ कि हामीले धेरै ठाउँमा हेऱ्यौँ, टोयलेटहरू हस्तान्तरण गरिसक्दाखेरि 6 महिनापछि जाँदाखेरि त्यसको जीर्ण अवस्था पायौँ। यहाँ त्यो नहोला, किन यहाँहरूको जुन यो पार्ककै सरसफाइहरू हेर्दाखेरि यसमा पनि ध्यान यहाँहरूको जानेछ भन्ने हामी विश्वस्त छौँ।
राप्ती सोनारी गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष बस्नेतले सर्पदंश केन्द्रमा सेवाग्राहीहरूको चाप निकै हुने भएकोले आफूले शौचालय बनाइदिन युनेस्कोलाई गरेको आग्रह स्वीकार गरेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा राख्नुभयो।
शौचालयको एकदमै आवश्यकता थियो। यो आवश्यकतालाई पहिचान गरी हाम्रो अनुरोधमा चाहिँ उहाँले जुन निर्माण गरिदिनु भएको छ एकदमै यो राम्रो छ। यसले चाहिँ धेरै यो सर्पदंशका बिरामी लगायत आउने अन्य बिरामी कुरुवा आफन्तहरूलाई चाहिँ यसले फाइदा पुग्नेछ। यति मात्र।
कतार च्यारिटीको सहयोगमा बाँके युनेस्को क्लबले बाँके जिल्लाका 7वटा स्थानमा शौचालय निर्माण गरेको क्लबका कार्यकारी निर्देशक रवि तुलाधरले जानकारी दिनुभयो। उहाँले आगामी दिनमा बाँकेका थप 20वटा स्थानमा शौचालय निर्माण गर्ने योजना रहेको जानकारी दिनुभयो।